नमस्कार आदरणीय राष्ट्रभक्ति मेरा दर्शकहरू, आज म मेरो च्यानलमा तपाईहरुलाई अलिक फरक किसिमको भिडियो देखाउने कोसिस गरेको छु, जुन चाहिँ नेपालमा भएको यो विवादित क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुराका बारेमा हुनेछ। म एक्सपर्ट होइन, तर मैले गुगल अर्थमा सक्दो खोज्ने कोसिस गरेको छु। सर्वप्रथम मैले यहाँ लिम्पियाधुरा भनेर दुई तरिकाले स्पेलिङले दुवै ठाउँ लिम्पियाधुरा नेपाल, लिम्पियाधुरा इन्डिया भनेर सर्च गरेको छु। त्यसरी गर्दाखेरि दुवै ठाउँमा दुई तरिकाले खोज्दा पनि यो भेटिएन। हुनसक्छ यसको नाम परिवर्तन भइसकेको छ अथवा हुनसक्छ मान्छेहरूले यसको अपडेट गुगलमा गरेको छैन, गुगल अर्थमा, अथवा मलाई अलिकति यसमा खोज्ने टेक्निक पुगेन। तर जसरी खोज्दा पनि मैले यो लिम्पियाधुरा भन्ने चाहिँ मैले पाउन सकिनँ। यो भिडियो बनाउनुको एउटै मात्रै उद्देश्य के हो भन्दाखेरि हामी जस्तो सर्वसाधारणलाई यो ठाउँमा पुग्न एकदम गाह्रो छ। यो निकै टाढा, एकदम हिमाली क्षेत्र र चिसो पहाडी भेगमा भएकोले गर्दा हामी धेरैजना, म त भन्छु 95-98% मान्छे पुगेको छैन यहाँ। अनि नपुगे पनि कतिले चाहिँ हेरेको पनि सायद छैन। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो गुगल अर्थ जुन चाहिँ एकदम 3D भ्यूमा बनाएको हुन्छ त्यसरी देखाउने कोसिस गर्दैछु। अब म लिपुलेख भनेर म हेर्छु। लिपुलेख नेपाल, लिपुलेख उत्तराखण्ड दुईटा देखाउन छ यहाँ। म लिपुलेख नेपाल भनेर हान्दैछु, हेरौँ कहाँ पुऱ्याउँछ। ओके, लिपुलेख लग्यो तर डाँडाको बिचमा चाइनिज अक्षरमा देखायो हैन। भनेपछि यसले एउटा कुरा के पनि प्रमाणित गर्यो भने त्यो जहाँको दिएको यिनीहरूको पोइन्ट बिन्दु छ त्यो बिन्दु चाहिँ एकुरेट नहुन पनि सक्छ भन्ने कुरो पनि देखायो हैन। म तपाईँलाई 3D मा पनि देखाउँदैछु। यो 3D म्याप्समा सराउन्डिङ वरिपरिबाट मैले देखाउने कोसिस गरेको छु तपाईँहरूलाई, हेर्दै जानुहोस्। यो चाहिँ देखिएको नदी काली नदी हो, जसलाई भारतले, इन्डियाले चाहिँ शारदा रिभर भन्छ, हामी नेपालीले चाहिँ काली भनिन्छ। फेरि पनि म यो भन्छु कि मैले यो भिडियो बनाउनुको उद्देश्य भनेको एउटा साधारण एउटा देखाउनको तरिकाले मात्रै भनेको, मैले भनेको एक्सप्लेनेसन कति कुराहरू सही नहुन सक्छ, किनभने म यो सम्बन्धमा एक्सपर्ट होइन। मैले चाहिँ साधारण मान्छेले सर्च कसरी गर्छ, साधारण मान्छेले सर्च गर्दाखेरि गुगल म्यापले अथवा गुगल अर्थले के देखाउँछ भन्ने कुरा चाहिँ मात्रै देखाउन कोसिस गरेको हुँ। गुगल म्यापभन्दा गुगल अर्थ अझै रियलिस्टिक देखिन्छ, एकदम वास्तव जस्तो देखिन्छ, किनभने यसमा चाहिँ पुरै 3D को देखाउने भएका, 2D 3D दुवैमा देखाउने भएकोले गर्दा यो चाहिँ मोर रियलिस्टिक देखिन्छ, जहाँ कि हामीलाई खुद त्यहाँ गएर ड्रोनबाट खिचेको सर्ट जस्तो देखिने भएकोले गर्दा यो चाहिँ सेटेलाइट पिक्चर भएकोले गर्दा यो चाहिँ मोर रियलिस्टिक देखिने भएकोले गर्दा मेरो उद्देश्य त्यति मात्रै हो। यहाँ देखिरहनु भएको यो पिक्चर दुईटा रातो र निलो कलरमा छ। रातो कलर चाहिँ यो गुगल अर्थले अटोमेटिक लगाएको हो, लिपुलेख पास लेखेको छ, र यो निलो चाहिँ मैले आफ्नै तरिकाले रिसर्च गरेर राखेको चाहिँ एउटा चिनो हो। यसमा चाहिँ मैले के लेखेको छु भन्दाखेरि 3 कन्ट्री मिट्स भनेको छु। तीनवटा कन्ट्रीको बोर्डर चाहिँ यहाँ आएर यस ठाउँबाट सुरु हुन्छ, चाइना, इन्डिया र नेपाल। इन्डियालाई यो बोर्डरको आफ्नै महत्त्व होला र हामीलाई त आफ्नो देश भएकोले गर्दा हामीलाई यसको महत्त्व झनै छ। यसको महत्त्व यस कारणले पनि छ कि यहाँबाट हिन्दूहरूको ठुलो ठाउँ सुमेरु पर्वत, जहाँ महादेव पार्वतीको वासस्थान थियो, सुमेरु पर्वत चाहिँ यो ठाउँबाट जाने बनाएको छ अहिले इन्डियाले बनाएको भएर चाहिँ त्यसले चाहिँ नेपालको धेरै ठुलो चाहिँ एउटा टुरिज्म पार्टलाई असर पार्ने मेरो पर्सनल भ्यूमा देखेको छु। भने इन्डियाले उसलाई त्यो फाइदा हुनुको साथसाथै मानसरोवर जाँदाखेरि, सुमेरु पर्वत जाँदा सबै मान्छे त्यही बाटो जाने भएकोले गर्दा हाम्रो घट्ने भयो, हामीले जाँदा पनि त्यही बाटो जाँदा हामीले इन्डियालाई पैसा तिर्नुपर्ने भयो, आफ्नो देशको बाटो युज गर्दा पनि हामीले तिर्नुपर्ने भयो। त्यसको साथसाथै इन्डियाले चाइनालाई मोनिटर गर्न सजिलो पार्ट भनेर चाहिँ इन्डियाले चाहिँ यो ठाउँलाई धेरै महत्त्व दिइरहेको छ। योभन्दा तलतिर जाँदाखेरि यहाँनिर मैले एउटा यो निलो जति सबै मैले राखेको दोभान भनेको छ।
महाकाली नदीसँग धेरै खोलाहरू दोभान बनेको छ। जस्तै मेरो विचारमा कन्फ्युजन दोभान चाहिँ यहाँबाट सुरु हुन्छ, यहाँबाट एउटा मासतिर गएको छ भने एउटा चाहिँ इन्डियातिर जान्छ। यदि यो खोला चाहिँ हाम्रो महाकाली नदीको ओरिजिनल हुने हो भने यो उत्तरतिर गइरहेको बाटो, यसले चाहिँ मेरो विचारमा लिम्पियाधुरा क्षेत्र पनि हाम्रो देखाउँछ। तर इन्डियाले यहाँबाट दाहिने गएको, यो दाहिनेतिर गएकोलाई चाहिँ महाकाली नदी, काली नदी भनेको छ र यता देब्रे गएकोलाई चाहिँ यिनीहरूले शारदा नदी समथिङ भनेको छ। र मैले धेरै यो देब्रेपट्टिको नदीहरू हेर्दै जाँदाखेरि धेरै माथिसम्म पुगेँ, तर पनि मैले चाहिँ लिम्पियाधुरा भन्ने चिज चाहिँ मैले भेटिनँ र इन्डियामा पनि देखाउँदैन, नेपालमा पनि देखाउँदैन। सायद त्यसको नाम चेन्ज भएको हुनुपर्छ, समथिङ एल्स नाम राखेको हुनुपर्छ। तपाईँहरूलाई म 2D 3Dमा यो पिक्चरलाई घुमाएर देखाउँछु। भारतले नेपालको धेरै क्षेत्रहरूमा सीमा अतिक्रमण गरिरहेको तपाईँ हामीलाई थाहा छँदैछ, तर पनि यो क्षेत्र जहाँ ढुङ्गाहरू मात्रै ज्यादा देखिन्छ र हिउँै हिउँ देखिन्छ, जहाँ मानव बस्ती अलिक असम्भव जस्तै देखिन्छ, त्यो ठाउँमा यति धेरै महत्त्वको लागि किन तिनैवटा देश चाइना, इन्डिया र नेपालले बढी ध्यान दिएको छ भन्दाखेरि नेपाल र भारतको लागि, नेपालको लागि चाहिँ मेरो विचारमा टुरिज्म क्षेत्रको लागि ठुलो हानि पुग्छ यहाँ यो इन्डियाको हुने बित्तिकै, किनभने हिन्दूहरूको विशेष क्षेत्र मानिने मानसरोवर सुमेरु पर्वत चाहिँ त्यहाँबाट जान थालेपछि संसारको विभिन्न पर्यटक त्यहीँबाट जाने गर्छ र भारतलाई चाहिँ त्यसको फाइदा हुनुको साथसाथै चाइनाको बोर्डर चेकपोस्ट पनि राख्दाखेरि उसले एउटा बाहनामा उसलाई चाहिँ एक तीरमा दो शिकार हुने मैले चाहिँ देखेको छु। र म तपाईँहरूलाई यो 3 पोइन्ट्स मिट छ, तिनवटा देशको पोइन्टलाई चाहिँ म घुमाएर देखाउँदैछु। 2Dमा 2D 3Dमा म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र यदि म अझै डिटेलमा नेपालको त्यो धर्काहरू र नेपाल र इन्डियाको, नेपाल र इन्डिया, इन्डिया र चाइनाको बोर्डर पनि म एकदम स्क्रैच गरेर म देखाउने कोसिस गर्दछु तपाईँहरूलाई। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई कालापानी भन्ने ठाउँ पनि देखाउन चाहन्छु। कालापानी जुन पनि एउटा बोर्डर ठुलो इस्यु हो, यसमा दुईटै देशको आफ्नै धारणाहरू छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। म कालापानी यहाँ खोज्दैछु। कालापानी यहाँ दुईटा धर्काहरू देखिन्छ। खै किन हो यो बोर्डर यहाँबाट हुँदाहुँदै अर्को बोर्डरको धर्का यता पनि देखिन्छ। यो कालापानी भन्ने ठाउँमा चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ बोर्डर यताबाट दाहिनेबाट देब्रेबाट गइरहेछ र दाहिनेपट्टि पनि यो डटेड लाइनहरू व्हाइटमा देख्नुहुन्छ। त्यो भएर यहाँ खै किन हो त्यो, किनभने त्यो डटेड लाइनहरू भने सबै बोर्डर लाइन हो होइन, उतापट्टि चाइना पनि पर्दैन, इन्डिया पनि पर्दैन र तर त्यो बिचमा डटेड लाइनहरू चाहिँ किन छ त्यो थाहा भएन। मैले खोज्दै गएँ तर आधी बाटो आधी पछिबाट मैले त्यो व्हाइट लाइनहरू भेटाउन सकिनँ, किनभने त्यो व्हाइट कलर स्नोको पनि व्हाइट कलर र त्यो बोर्डरको पनि व्हाइट कलर भएकोले गर्दा त्यो देखिएन। तर कालापानी भन्ने ठाउँ जुन मैले तपाईँहरूलाई त्यो तिनवटा दोभान भन्ने देखाएको थिएँ, ठ्याक्क दोभानको तलतिर चाहिँ कालापानी भन्ने ठाउँ पर्छ। हेर्नुहोस् त्यहाँ त्यो माथिको त्यो हरियो चाहिँ मैले राखेको दोभान त्यो हो, काली नदी र शारदा नदीको दोभान हो र त्यसको केही तल चाहिँ कालापानी, सायद त्यो बोर्डर हुनुपर्छ, कालापानी बोर्डर हो। म तपाईँलाई 3Dमा घुमाएर देखाउँदैछु। कालापानी पनि यो नेपाल र भारतको इन्डियाको बिचमा एउटा ठुलो विवाद, लामो समयदेखि चर्केको विवाद हो। त्यस बिचमा नेपालको आफ्नै भनाइ छ भने इन्डियाको आफ्नै, उनीहरूको आफ्नै दावा छ भने नेपालको आफ्नै दाबी छ। यसको साथसाथै टनकपुर पनि छ। टनकपुरमा पनि विवाद थियो, तपाईँलाई थाहा होला। त्यो टनकपुरको चाहिँ म अहिले देखाउँदिनँ, म भयो भने पछि अर्कै भिडियोमा देखाउँछु। तपाईँहरू आफै पनि खोज्न सक्नुहुन्छ, गुगल अर्थमा गएर टनकपुर भनेर हान्नु भने देखिन्छ। यो कालापानी भन्ने चाहिँ यहाँ एउटा चेकपोस्ट जस्तो देखिन्छ। यो के हो, यो आर्मी जस्तो को एसएसबी समथिङ के लेखेको छ, यो इन्डियाको या नेपालको यो थाहा पाउन सकिनँ, तर यहाँ एसएसबी भन्ने देखिन्छ। यो चाहिँ मेरो विचारमा इन्डियन क्याम्प समथिङ केही हुनुपर्छ।
यो पुरै डिटेल देखिँदैन र वरिपरि यो घरहरू जस्तो देखिन्छ यिनीहरू होइन, त्यो मेरो विचारमा घरै होला, तर अलिक टाढाबाट यो सेटेलाइट पिक्चरले, फेरि यो सेटेलाइट पिक्चरहरू चाहिँ अलिक डाँडाहरू जङ्गलहरूमा त्यति राम्रो देखाउन सक्दैन, सिटीहरूमा अलिक तराईमा चाहिँ एकदम क्लियर देखिन्छ, तर यो अलिकति डाँडाहरूमा चाहिँ त्यति राम्रो देखिँदैन। म तपाईँलाई फ्ल्याट गरेर एकचोटि घुमाएर देखाउँछु है। यस्तो छ यो, अप्स यस्तो तरिकाको छ। अब यसपछि म तपाईँहरूलाई त्यो अघिको ठाउँमा लगेर त्यो बोर्डर नेपाल, इन्डिया र चाइना बिचको बोर्डरमा लैजान्छु है। एउटा सुमसुम्याउने कोसिस गर्छु बोर्डर है, लाइन। यहाँबाट यो 3 पोइन्टबाट यो त्रिकोणबाट तिनवटा देश यता गयो भने त्यो देब्रेतिर गएको यो इन्डिया हो, तर म अहिले तपाईँहरूलाई चाइना र नेपालको बोर्डर पनि देखाउने कोसिस गर्छु है। यो सेतो धर्कामा भएकोले गर्दा यो बोर्डर लाइन पनि सेतो व्हाइट कलरले कोरेकोले गर्दा त्यो हिउँमा अलिकति क्यामोफ्लाज के भन्ने यो क्यामोफ्लाज भइरहेछ अथवा सेतो रङमा सेतो देख्न गाह्रो भइरहेछ। त्यो भएर म कहिलेकाहीँ यहाँ देखिन्छ ऊ त्यो कालो परेको ठाउँमा धर्का क्लियर देखिन्छ, तर हिउँ भएको ठाउँमा चाहिँ अलिकति त्यो धर्का पत्ता लगाउन अलिक गाह्रो गाह्रै पर्छ। म फेरि तपाईँहरूलाई देखाउँछु स्टार्टिङबाट त्यहाँबाट। ओके, 2Dमा यो 2D 3, कहिले 2Dमा देखिन्छ कहिले 3Dमा देखिन्छ त्यो धर्का। तपाईँले यदि फोनबाट हेरिरहनु भएको छ भने तपाईँलाई देख्न गाह्रो हुन्छ। मैले चाहिँ ठुलो कम्प्युटरबाट हेरिरहेको छु, यो 32 इन्चको स्क्रिन छ, मलाई देख्न अलिकति पनि गाह्रै छ भनेपछि फोनमा त अझै देख्न गाह्रो हुन्छ होला। त्यही पनि तपाईँहरूलाई म न्यारेट गरेर अथवा मैले बोलेर देखाउने कोसिस गर्दैछु। मैले चाइनाको नेपाल देख्नुहुन्छ होला, नेपालबाट चाइना हेर्नुहोस्, नेपालको र चाइनाको बोर्डर हो यो। यता नेपाल यता चाइना, कसरी थाहा हुन्छ भन्दा त चाइना अक्षरमा लेखेको छ, हेर्नु त, त्यो चाइनिज अक्षरमा लेखेको छ है नेपाल। यो नेपाल यो धर्का ठाउँ ठाउँमा चाइनिज अक्षरमा लेखेको छ। ठिकै छ, चाइनातिर नजाउँ, चाइनामा किनभने हाम्रो डिस्प्युट छैन चाइनासँग, त्यस्तो केही अहिलेसम्म छैन। अब इन्डियातिर चाहिँ बरुभन्दा इन्डियातिर हेर्दै जाउँ है त, इन्डिया र चाइनाको। ल यो भयो 3 पोइन्ट त्रिकोण, तिनवटा देश भनौँ न होइन। अब यो हिउँै हिउँ छ यहाँ है, त्यही पनि अब हेर्नुहोस् सेतो गइरहेछ है, त्यहाँ अझै हिउँमा पऱ्यो भने चाहिँ अलिक देख्न गाह्रो हुन्छ, तर मैले एकदम निहालेर हेरिरहेको छु होइन। तपाईँहरूले पनि सायद ठुलो कम्प्युटरहरूमा देख्नुहुन्छ। यो हेर्दाखेरि त एकदम आँखा नै दुख्छ, तर मैले धेरै मुस्किलले यो ट्रेस गरेर निकालेको छु। यो दोभान भइहाल्यो, त्यो खोला भइहाल्यो। यो खोला चाहिँ उतापट्टि भएको भएदेखि यो शारदा नदी भयो, काली नदीको भयो। तपाईँलाई अझै नजिक तलसम्म म देखाइदिन्छु। त्यहाँ गएर काली नदी हुन्छ, हेर्नुहोस् है, काली नदी, काली नदीले यिनीहरूले शारदा नदी भन्छ। यहाँबाट अब दाहिने गयो काली नदी होइन, दाहिनेतिर। अब देब्रेतिर गएको भएदेखि यदि को देब्रेतिर खोला यदि काली नदी हो भने चाहिँ लिम्पियाधुरा भन्ने ठाउँहरू पनि नेपालको पर्न जान्छ मेरो विचारमा। त्यही पनि मैले फेरि पनि भनिहालेँ, अघि सुन्नु भएन होला, यो चाइना र इन्डियाको बोर्डर हो। म एक्सपर्ट होइन यो बारेमा, मैले साधारण मान्छेले जसरी रिसर्च गर्छ त्यसरी नै रिसर्च गरेर तपाईँहरूलाई मैले देखाउने कोसिस गरेको हुँ है। त्यो चाहिँ इन्डिया हो, हेर्नुहोस् यो चाइना भयो, यतापट्टि इन्डिया पऱ्यो। जुम गरेर म तपाईँलाई देखाउँछु। एकदम हिमाली भेग पर्छ यो ठाउँहरू है हेर्दाखेरि। अब यो ठाउँमा साधारण मान्छे हामीहरू त किन गइन्थ्यो होला र, जाइँदैन, तर सरकारी गभर्मेन्टको मान्छेहरू पनि धेरै चाहिँ यहाँ पुगेको छैन मलाई, I'm very sure. जो हाम्रो नेपालको सांसदहरू हुनुहुन्छ, जो बोल्नुहुन्छ, उहाँहरूले सायद यो नक्सा पनि हेर्नु भएको छैन, हेरिहाल्न पुग्ने त परे जाओस्, उहाँहरूले यो नक्सालाई यसरी डिटेलमा हेर्नुभएको छैन। यो गुन्जी यो भन्ने क्षेत्रहरू छ, हेर्नुहोस्। अघि हाम्रो त्यो भरत सरको नाम मैले बिर्सेँ, समथिङ के भरत, उहाँजीले भन्नुहुन्थ्यो कुत उठाएको कुती भन्ने कुरा छ यहाँ होइन, यहाँ छ। अनि पहिला चाहिँ यहाँनिर चाहिँ कुत उठाएको भन्ने कुरा गर्नुहुन्थ्यो। यदि हो भने कुती भन्ने ठाउँ है, त्यो भएर यदि यो नदी चाहिँ काली नदी हो भने चाहिँ त्यो लिपुलेख त होइन, लिम्पियाधुरा भन्ने ठाउँहरू पनि नेपालको पर्न जान्छ। तर यो खोला अलिकति कन्फ्युज नै छ मेरो नजरमा पनि। दोधारदेखि अलिकति पहाडमा अब सानसाना खोलाहरू आउँदै मिसिँदै गर्छ होइन। अब कुन खोला काली नदी हो, किनभने हाम्रो त महाकालीले चाहिँ बोर्डर छुट्याउँछ, महाकाली नदीले। त्यो भएर मैले धेरै खोजेँ, तर मैले यहाँ चाहिँ लिम्पियाधुरा भन्ने चाहिँ मैले भेट्न सकिनँ, मैले देखिनँ कहीँ पनि। अथवा यो मानव बस्ती नै छैन, मानव बस्ती नभइसकेपछि अब के नाम बस्तीको नाम थियो भने पनि हराएर जान सक्छ होइन। मान्छे बस्दै गयो भने त रहने हो। यहाँ खासै मान्छेको बस्तीहरू त देखिँदैन, मन्दिरहरू भएको देखेर मान्छेको बस्ती त छ कि जस्तो छ, तर त्यति बाक्लो बस्ती चाहिँ हो जस्तो छैन, लाग्दैन मलाई। म 2D देखाउँछु तपाईँहरूलाई फेरि। यो खोला हेर्नुहोस् है। यदि त्यो खोला चाहिँ दोभानदेखि देब्रेपट्टि चाहिँ हाम्रो पर्ने हो भने चाहिँ त्यसपछि चाहिँ यो लिम्पियाधुरा भन्नेहरू चाहिँ यो एरियाहरू चाहिँ सबै नेपालको पर्न जान्छ, नत्र भने त्यो सबै इन्डियाको पर्न जान्छ। यो एकदमै कन्फ्युजन ठाउँ हो जस्तो लाग्यो। त्यसै पनि मान्छे बसिराखे त अब हुने हो, मान्छे नबसेपछि झनै कन्फ्युजन हुन्छ। त्यो भएर यो नक्सालाई एकदम एक्सपर्टहरू हाम्रो जुन हुन्छ नि काली दोभान, यो त दोभानको कुरा भयो, यो हाम्रो जुन एक्सपर्टहरू जुन सिनियर सिटिजनहरू जसलाई यो बारेमा थाहा छ ऊ हुँदाखेरि नै यो डायलग्सलाई बसेर कुरा गर्ने कुरालाई हुँदाखेरि नै सुल्झाउन पायो भने अझै राम्रो हुन्छ होइन। अब कागजातहरू नभएको बेला मान्छेहरूको पनि अब पछि रहेन भने गाह्रो हुन्छ। र यो कन्ट्रोभर्सियल पेस चिजहरू चाहिँ जति पुरानो हुँदै गयो त्यति झन् कन्ट्रोभर्सियल हुँदै जान्छ। त्यो भएर यिनीहरूलाई चाहिँ बनाउन, सच्याउन, सुधार्न आवश्यक, अति आवश्यक देखेको छु। तर यसको सुरुवात भइसकेको छ। नेपाल सरकारहरूले यस्तो बेलामा एक भएको छ। अब हुन त नेपालमा सबै स्वार्थै स्वार्थ हुन्छ, मेरो विचारमा स्वार्थ छैन होला, काङ्ग्रेसहरूको पनि यसपालि चाहिँ स्वार्थ छैन होला। राष्ट्रियताको अधिकारमा कुनै पार्टी र स्वार्थ हुँदैन।
घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो।
अनि जाँदा जाँदै यो मेरो यो छोटो नक्सा गुगल अर्थलाई ऱ्यापअप गर्दा गर्दै तपाईँहरूलाई माउन्ट एभरेस्ट देखाउन चाहन्छु। माउन्ट एभरेस्ट चाहिँ गुगल अर्थबाट हेर्दा कस्तो देखिन्छ हैन, म पहिला सर्च गरेर तपाईँहरूलाई म देखाउने कोसिस गर्छु है। माउन्ट एभरेस्ट हाम्रो सगरमाथा, ल आयो है माउन्ट एभरेस्ट। ओ वाउ वाउ, चुच्चो। त्यो गुगल अर्थले चाहिँ एकदम ड्रोनबाट खिचेको जस्तो देखाइदिने कि यो चाहिँ सेटेलाइट भएकोले गर्दा माथि सेटेलाइट कहाँबाट खिच्छन् खिच्न चाहिँ, तर एकदम इन्ट्रेस्टिङ देख्ने, ड्रोनले घुमेर खिचेको जस्तो, हेलिकप्टरबाट हेरे जस्तो हुने भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई यो गुगल अर्थबाटै देखाउन खोजेको चाहिँ हुँ। र हाम्रो सगरमाथा चाहिँ यस्तो देखिन्छ सेटेलाइट पिक्चरबाट। तपाईँहरूले हेर्नुहोस्, हामी यो चुचुरोमा पुग्न नसके पनि यहाँबाट हेरेर इन्जोय गरौँ। Wow, that's nice. म एकछिनसम्म तपाईँहरूलाई देखाइदिइरहेको छु 3D 2D 3D बनाएर एकछिन हो, इन्जोय गर्नुहोस् भ्यूलाई। हुन त हेर्दाखेरि त रिङ्गटा छुटे जस्तै हुन्छ, मलाई त झन् खोज्दाखेरि पुरा रिङ्गटा भएको थियो लागेको थियो है। तपाईँहरूलाई पनि सायद हेर्दै गर्दा त्यस्तो चाहिँ फिल भइरह्यो होला। त्यही पनि हाम्रो गौरव, हाम्रो शान, हाम्रो गौरव, हाम्रो शिर, नेपालीको शिर। कहिलेकाहीँ यो पनि चाइनाले हाम्रो भन्छ र पो त। हुन त मैले सुनेको साँचो हो कि होइन, लङ टाइम एगो हाम्रो त्यो मानसरोवर, यो सुमेरु पर्वत पनि नेपालको थियो अरे। तर पछि तिब्बतहरूसँग लडाइँ गर्दाखेरि पहिला सुरुमा जितेर जितेर पछि फेरि चाइनाले सपोर्ट गरेर फेरि लगेको, तिब्बतको भएको भन्छ। पछि तिब्बतलाई नै चाइनाले लिँदो लिने त, त्यही भएर चाइनाको भयो त्यो मानसरोवर। म चाहिँ पुगेको छैन सुमेरु पर्वत मानसरोवर। यो होपफुली सगरमाथा चाहिँ हाम्रै हो, हाम्रै रहोस् र हाम्रै रहनेछ। र लिपुलेख, लिम्पियाधुरा र कालापानीको केसमा पनि हामीले सँगै आवाज गर्नुपर्छ भन्दै बिदा लिन्छु। तपाईँहरूले हेरिदिनु भएकोमा धेरै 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 thank you, धन्यवाद। र तपाईँहरू आफै निर्णय गर्नुहोस्, सोच्नुहोस्, सम्झिनुहोस्, विश्लेषण गर्नुहोस् र कमेन्ट, सब्सक्राइब गर्नुहोस्। Thank you, bye bye.
हिमाल झैँ अटल यो झुकेन यो कहिले।